नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सन्धिखर्क नगरपालिका वडा नम्बर 10 का ज्येष्ठ नागरिक तथा अपाङ्ग भएका व्यक्तिहरूको सम्मान कार्यक्रम सम्पन्न भएको छ। वडाभित्र रहेका 82 वर्ष माथिका 55 जना ज्येष्ठ नागरिक र अपाङ्गता भएका 41 जना व्यक्तिहरूलाई थर्मस तथा रकम प्रदान गरी सम्मान गरिएको वडा अध्यक्ष मोहन सिंह ठकुरीले बताए। वडा नम्बर 10 को लामा पोखरी, मिनिकोट र रिठी पोखरीमा छुट्टा छुट्टै कार्यक्रम गरी ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको सम्मान गरिएको वडा सचिव विष्णु प्रसाद आचार्यले जानकारी दिए। कार्यक्रममा वडा सदस्य सरस्वती सिंह राणाभाट, ईश्वरी प्रसाद मरासिनी, हरिलाल पराजुली, तारा चौहान, नेपाल पत्रकार महासंघका लुम्बिनी प्रदेश सदस्य प्रेम नारायण आचार्य, पत्रकार नेत्र प्रसाद मरासिनी, वडा कार्यालयका कर्मचारी कृष्णा भूषाल, पवित्रा पुन लगायतको उपस्थिति रहेको थियो।
मेमोरी किङ अर्पण शर्मालाई गृह जिल्लामा सम्मानित गरिने भएको छ। लाल भागीरथा बानिया प्रतिष्ठानले उनी सहित 3 प्रतिभालाई यही माघ 17 गते एक समारोहबीच पुरस्कृत गर्ने जनाएको छ। प्रतिष्ठानका अध्यक्ष हरिचरण बानियाका अनुसार स्मरण शक्तिमा गिनिज बुकमा नाम लेखाउन सफल विश्व कीर्तिमानी व्यक्तित्व अर्पण शर्मा, मेचीनगर 12 निवासी कृषि क्षेत्रका प्रेरक व्यक्तित्व मन्जुल मेचे र मेचीनगर 11 को असल गृहिणी दुर्गा देवी काफ्लेलाई पुरस्कृत गरिने भएको हो। सबै पुरस्कारको नगद राशि 31,000 रुपैयाँ रहेको छ भने उहाँहरूलाई कदरपत्र प्रदान गरिने बानियाले जानकारी दिए। पुरस्कारका लागि प्रतिष्ठानको नाममा 10 लाख रुपैयाँको अक्षय कोष स्थापना गरिएको छ।
स्वास्थ्य मन्त्रालयको निर्देशन र जिल्ला खोप समन्वय समितिको निर्णय बमोजिम वीरगञ्जमा सोमबारबाट बालबालिकाका लागि कोभिड-19 विरुद्धको फाइजर खोप लगाउन सुरु गरिएको छ। 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाका लागि हरेक वडामा खोप केन्द्र मार्फत कोभिड विरुद्धको फाइजर खोप लगाउन सुरु गरिएको हो। स्वास्थ्य मन्त्रालयले वीरगञ्जका लागि 8000 भाइरल फाइजर खोप पठाएको छ। मन्त्रालयले पठाएको खोपको लेभलमा म्याद गुज्रेको उल्लेख हुँदा महानगरले खोप अभियान चलाउन रोकेको थियो। राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिस तथा स्वास्थ्य मन्त्रालय मन्त्री स्तरीय निर्णय अनुसार हाल नेपालमा भएको कोभिड-19 विरुद्धको फाइजर खोपको पनि सेल्फ लाइफ 9 महिनाबाट 12 महिना 3 महिना थप कायम भएको हुँदा लेबलमा भएको म्याद गुज्रने मिति पनि 3 महिना थप भई नोभेम्बर 2022बाट फेब्रुअरी 23 कायम भएको बेहोरा जानकारीका लागि अनुरोध छ भन्ने बेहोरा मन्त्रालयले पठाएको पत्रमा उल्लेख छ। अहिले जिल्लामा स्वास्थ्य कार्यालय पर्साको समन्वयमा जिल्लाको वीरगञ्ज महानगर सहितका 14वटै स्थानीय तहमा अभियान सञ्चालन गरिएको छ।
71औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर मंगलबार काकरभिट्टा स्थित मेची भन्सार कार्यालय परिसरमा रक्तदान कार्यक्रम गरिएको छ। भन्सार दिवसको अवसरमा मेची भन्सार कार्यालय तथा रोटरी क्लब अफ काकरभिट्टाको संयुक्त आयोजना र नेपाल Association of Tour and Travel Agents NATA प्रदेश 1 को प्रायोजकमा रक्तदान कार्यक्रम भएको हो। हरेक वर्षको जनवरी 26 का दिन भन्सार दिवस मनाउने गरिन्छ। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र बिर्तामोडको प्राविधिक सहयोग रहेको कार्यक्रमको मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकले रक्तदान गर्दै शुभारम्भ गरेका थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सारका कर्मचारी, उद्योगी, व्यवसायी तथा संघ संस्थाका प्रतिनिधि सहित 40 जनाले रक्तदान गरेको जनाइएको छ। साथै भन्सार दिवसकै अवसरमा भन्सार कार्यालयको आयोजना तथा मेची भन्सार एजेन्ट संघको प्रायोजन र मेची ब्याडमिन्टन क्लबको प्राविधिक सहयोगमा खुल्ला झापा जिल्ला स्तरीय ब्याडमिन्टन पुरुष डबल्स प्रतियोगिता समेत गरिएको थियो। प्रतियोगितामा प्रथम भएर चाणक्य पाठक र नवीन सिलवालको जोडीले 25,000, बिसन राई र जुनुन राईको जोडीले दोस्रो पुरस्कार 15,000 तथा दीपक घिमिरे र विष्णु तामाङको जोडी तेस्रो भएर नगद 10,000 रुपैयाँ जितेका थिए।
डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 ले बाल मन्दिर आधारभूत विद्यालयलाई पोसाक वितरण गरेको छ। जिल्ला प्रशासन कार्यालय अगाडि रहेको श्री बाल मन्दिर आधारभूत विद्यालय सिलगढी डोटीमा अध्ययनरत कक्षा 1 देखि 5 सम्मका 54 जना छात्र र 94 जना छात्रा गरी 148 जना विद्यार्थीहरूलाई पोसाक वितरण गरेको ओडाले जानकारी दिएको छ। ओडाले शिक्षा क्षेत्रमा गरेको कामप्रति प्रोत्साहन गर्दै आगामी दिनमा यस्ता अन्य कार्यक्रमहरू गरी बालबालिकाहरूको मन जितेर पढाइप्रति आकर्षित गराउन सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले बताइन्। वडाभित्र रहेका सम्पूर्ण विद्यालयहरूमा शैक्षिक क्षेत्रमा सुदृढीकरणमा जोड दिने वडा अध्यक्ष नरेश मलासीले बताए। सिलगढी बजार आफ्नो वडा क्षेत्रमा पर्ने भएकाले वडालाई पूर्ण रूपमा बालश्रम मुक्त घोषणालाई पहिलो प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै प्रधानाध्यापक विजय राज श्रेष्ठले विद्यालयमा नयाँ पोसाकको सुरुवात गरेको भनेर खुसी व्यक्त गर्दै वडालाई धन्यवाद दिएका थिए।
पूर्वी सीमा नाका काकरभिट्टामा मानव बेचबिखन विरुद्ध सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया मंगलबार सम्पन्न भएको छ। बिर्तामोड लेडी जेसिसले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूले मानव बेचबिखन जघन्य मानवीय अपराध रहेको भन्दै त्यसको नियन्त्रणमा सबै एकजुट हुनुपर्ने बताएका थिए। मानव बेचबिखनको ट्रान्जिटको रूपमा विकसित हुँदै गएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका थिए। बिर्ता लेडी जेसिसकी अध्यक्ष संगीता गिरीको सभापतित्वमा भएको कार्यक्रममा इलाका प्रहरी कार्यालय काकरभिट्टाका डीएसपी ज्ञानकुमार महतो, माइती नेपालका प्रमुख गोविन्द घिमिरे, उद्धारकर्मीहरू कञ्चना सिटौला, गणेश राई र पत्रकार पर्वत पोर्तेलले मानव बेचबिखनको पछिल्लो अवस्थाबारे अनुभव साटेका थिए।
उच्च शिक्षालय र माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरीको हिसान स्पोर्ट्स मिट अन्तर्गत हिसान भलिबल प्रतियोगितामा पुरुषतर्फ विश्व आदर्श कलेज र महिलातर्फ पनि विश्व आदर्श कलेजका विद्यार्थीहरूले विजय हासिल गरेका छन्। पूर्वाञ्चल विद्यालयको खेल मैदानमा भएको फाइनल खेलमा पुरुषतर्फ विश्व आदर्शले विश्व आदर्श कलेजको मेघा कलेजलाई हराउँदै विजयी भएको हो। त्यसैगरी महिलातर्फ विश्व आदर्श कलेजले नै पूर्वाञ्चल कलेजलाई हराउँदै विजयी भएको छ। पुरुषतर्फको फाइनलमा विश्व आदर्शले सोझो सेटमा मेघालाई हराएको थियो भने महिलातर्फ पनि विश्व आदर्शले नै सोझो सेटमै पूर्वाञ्चललाई हराएको थियो। हिसान स्पोर्ट्स मिट अन्तर्गतको भलिबलको संयोजक विशाल कार्कीको अध्यक्षतामा भएको थियो भने हिसान प्रदेश नम्बर 1 का वरिष्ठ उपाध्यक्ष गणेश दुलालको प्रमुख आतिथ्यता रहेको थियो। भलिबलको समापन कार्यक्रममा विजयी खेलाडीहरूलाई मेडल, ट्रफी र प्रमाणपत्र वितरण गरिएको थियो।
रामेछापको मन्थली नगरपालिकाले आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा सम्पादन गरेको कामको सार्वजनिक सुनुवाई कार्यक्रम मंगलबार वडा नम्बर 4 सालमा सम्पन्न भएको छ। सार्वजनिक सुनुवाई कार्यक्रममा नगरपालिकाका प्रमुख लव श्रेष्ठले आफ्नो कार्यकालभरिमा नगरपालिकामा एक घर एक धारो पुर्याउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। नगरपालिकाले कृषिमा एक वडा एक उत्पादन कार्यक्रम लागू गरी सो उत्पादनमा विशेष अनुदानको व्यवस्था मिलाउने पनि उनले बताए। सार्वजनिक सुनुवाई कार्यक्रममा नगरपालिकाको महाशाखा प्रमुख हेमन्त बुढाथोकीले यस आर्थिक वर्षको पहिलो 6 महिनामा सम्पादन गरेको कामको बारे जानकारी दिनुभएको थियो। कार्यक्रमको उद्देश्यबारे वरिष्ठ शाखा अधिकृत दीपक सुवेदीले प्रश्न पारेका हुन्। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष होमप्रसाद पौडेल, वडा नम्बर 3 का वडा अध्यक्ष गोपाल कृष्ण थापा, वडा नम्बर 5 का वडा अध्यक्ष रविन कार्की, विभिन्न विषयगत कार्यकाल तथा शाखाका प्रमुखहरू लगायतको सहभागिता रहेको थियो।
चलचित्र छायाङ्कनका लागि रोल्पाले थुप्रै सम्भावना बोकेको चलचित्रकर्मीहरूले बताएका छन्। राजनीतिक, धार्मिक, पर्यटकीय तथा सांस्कृतिक हिसाबले परिचित रोल्पामा चलचित्र छायाङ्कनका लागि रोजाइमा पार्न सकिने उनीहरूको भनाइ छ। चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाले परिवर्तन गाउँपालिकाका वडा नम्बर 2 राङसिङको डाँडा गाउँमा आयोजना गरेको वृहत चलचित्र बहसमा अभिनेता रमित ढुङ्गानाले रोल्पा चलचित्र छायाङ्कनका लागि उपयुक्त गन्तव्य बन्न सक्ने बताए। 100 बढी चलचित्रमा अभिनय गरिसकेका ढुङ्गानाले अहिलेसम्म चलचित्रको कथावस्तु अनुसार छायाङ्कन स्थल पर्न नसकेको अनुभूति भएको धारणा राखेका थिए। परिवर्तन गाउँपालिका अध्यक्ष सुखबहादुर बुढा मगरले रोल्पा चलचित्रको पर्दामा समेटिन नसक्नुमा समन्वयको अभाव खट्किएको बताए।
राष्ट्रिय एकताको भावना जगाउन काभ्रेका विभिन्न विद्यालयमा राष्ट्रिय सेवा दल गठन गरिएको छ। नेपाली सेनाद्वारा बालबालिकामा विद्यालय स्तरबाटै राष्ट्रिय भावना जागृत गर्न, अनुशासन, वफादारिता, इमान्दारिता र नेतृत्व गर्ने बानीको विकास गर्ने उद्देश्यले सेनाले गठन गरेको सेवा दलमा विद्यार्थीहरूको आकर्षण बढेको हो। जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 7 गोदामचोक स्थित बेलर इन्टरनेसनल एकाडेमीका विद्यार्थीलाई राष्ट्रिय सेवा दलको तालिम प्रदान गरिएको छ। तालिम पश्चात विद्यार्थीहरूले आफूले सिकेको सिपहरू प्रदर्शनी गरेका छन्। नेपाली सेनाले सञ्चालन गरेको राष्ट्रिय सेवा दलको सिनियर डिभिजनको तालिममा बेलरका 18 जना छात्रा र 18 जना छात्र गरी 36 जना विद्यार्थीहरू सहभागी थिए। उनीहरूले अभिभावक दिवसको अवसरमा आफ्ना प्रस्तुतिहरू दिएका थिए। उनीहरूले ड्रिल, खुकुरी ड्रिल, मोडल ब्रिफिङ, नृत्य लगायत सांस्कृतिक प्रस्तुतिहरू दिएका थिए। विद्यालयले सैद्धान्तिक शिक्षा मात्र नभएर अतिरिक्त क्रियाकलापसँगै राष्ट्रियता, राष्ट्रप्रेम, राष्ट्रिय भावनाको विकास गराउनुका साथै नेतृत्व विकास गराउनका विद्यार्थीहरूलाई तालिम प्रदान गराउँदै आएको बेलर इन्टरनेसनल एकाडेमीका अध्यक्ष भोला थापाले तालिमले विद्यार्थीहरूमा उत्साह थपेको बताए। बेलरका 36 जना विद्यार्थी माघ 12 गते श्री राष्ट्रिय सेवा दल मध्य पूर्वी तालिम शिक्षालय बर्दिवास महोत्तरीमा हुन गइरहेको बागमती प्रदेश स्तरीय सामूहिक क्याम्पमा सहभागी हुँदैछन्। क्याम्पमा हुने अतिरिक्त क्रियाकलापमा 16वटा विद्यालयसँग विद्यार्थीहरूले प्रतिस्पर्धा गर्नेछन्।
लुम्बिनी प्रदेशको कोहलपुर नगरपालिकाको वडा नम्बर 12बाट राष्ट्रिय परिचय पत्र बनाउने काम सुरु भएको छ। वडा नम्बर 12 का वडा अध्यक्ष वीरेन्द्र शाहले आफ्नै वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र पाउँदा वडावासी समेत खुसी भएको बताएका छन्। दैनिक 100 जनाको दरले राष्ट्रिय परिचय पत्र बनाउने काम सुरु भएको छ। राष्ट्रिय परिचय पत्र बनाउने, फोटो खिच्ने र फारम भर्नेहरूको वडा कार्यालयमा भिड लागेको छ। परिचय पत्र बनाउँदा नागरिकता, बसाइसराई, विवाह दर्ताको सक्कली कागजात चाहिने वडा नम्बर 12 का वडा सदस्य मनसराई योगीले बताएकी हुन्। पछिल्लो समयमा वडा कार्यालयबाटै राष्ट्रिय परिचय पत्र पाउन सकिने भएको हुनाले इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालय जान नपर्ने भएको छ। नेपाल कृषि अनुसन्धान परिषदले नेपालमा पछिल्लो समय 50% कफी उत्पादनमा कमी आएको जनाएको छ। सोमबार काठमाडौँमा कफी उत्पादन सम्बन्धी अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै परिषदले पछिल्लो 10 वर्षको तुलनामा नेपालमा कफी खेती बढे पनि उत्पादन भने 50%ले घटेको जनाएको हो। नेपालमा कफीको उत्पादन बढाउनका लागि बाहिरी देशबाट नयाँ प्रजातिको बिउ ल्याएर वा कफी खेतीमा सुधार गरी उत्पादन वृद्धि गर्नुपर्ने परिषदको निष्कर्ष छ। नेपालमा कफी खेती धेरै भए पनि कम उत्पादन हुनुमा नेपालमा भएको कफीको वंशाणुगत गुणहरू वर्षैपछि कम हुँदै जानु रहेको बताइएको छ। अध्ययनले नेपालको कफी उत्पादनमा 6 केजी प्रति हेक्टर भए पनि अन्य देशको तुलनामा अत्यन्तै कम भएको देखाएको हो। नेपालमा अब व्यापार तथा निर्यात भन्दा पनि उत्पादन वृद्धिमा ध्यान दिनुपर्ने आवश्यकता परिषदले औँल्याएको छ।
सिरहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको रूपमा शाखा अधिकृत दिलीप कुमार यादव हाजिर भएका छन्। प्रमुख प्रशासकीय अधिकृतको रूपमा सिरहा नगरपालिका आएका यादवलाई सिरहा नगरपालिकामा भव्य स्वागत गरिएको छ। सिरहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादवले प्रमुख प्रशासकीय अधिकृत यादवलाई चादर ओढाएर डायरी र कलम दिँदै एक कार्यक्रमबीच नगरपालिकामा स्वागत गरेको छ। उनी महादेवा गाउँपालिका सप्तरीबाट सरुवा भई सिरहा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएका छन्। प्रमुख प्रशासकीय अधिकृत यादवले स्वागतसँगै कर्मचारीलाई जनताको हितमा काम गर्नका लागि निर्देशन दिएका छन्। कुशल कार्यशैली अपनाएर जनमैत्री सेवा दिई निर्वाचित जनप्रतिनिधिहरूलाई सफल बनाउन पनि कर्मचारीको महत्वपूर्ण भूमिका रहने हुँदा सबैले आफ्नो ठाउँबाट काम गर्न उनले कर्मचारीहरूलाई आग्रह गरेका छन्। यसअघि सिरहा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी शाखा अधिकृत बलिराम यादवले निर्वाह गर्दै आएका थिए। यादव करिब 4 वर्ष सिराहा नगरपालिकाको शाखा अधिकृतको रूपमा रहेका थिए। स्वागत कार्यक्रममा निर्वाचित जनप्रतिनिधि, विभिन्न शाखाका प्रमुखहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रमको सहजीकरण स्वास्थ्य शाखाका सीअहे बिन्देश्वर यादवले गरेका थिए।
पाल्पाको रामपुर नगरपालिकाको नगरसभा तथा 12औं अधिवेशनको दोस्रो बैठक योजनाहरूको रकमान्तर तथा शीर्षकान्तर गर्दै सकिएको छ। गत पौष 23 गतेबाट सुरु भएको अधिवेशनले चालु आर्थिक वर्षमा 2079-80मा सञ्चालन हुने नगरभित्रका 77 वटा योजनाको संशोधन गरी रकमान्तर तथा शीर्षकान्तर गरेको छ। रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाको अध्यक्षतामा भएको नगरसभामा रामपुर नगरपालिकाका आर्थिक विकास समितिका संयोजक दुर्गा देवी भण्डारी गौतमले वडा तथा विषयगत शाखाबाट संशोधनका लागि सिफारिसमा रकमान्तर तथा शीर्षकान्तर भएका योजनाहरू प्रस्तुत गरेकी थिइन्। रकमान्तर तथा शीर्षकान्तर भएका योजनाहरू सर्वसहमतिमा पारित गरेको छ। बैठकमा बोल्दै रामपुर नगरपालिकाका प्रवक्ता एवं रामपुर 1 का वडा अध्यक्ष कपिल बहादुर खाँडले विकास निर्माणका योजनाहरूसँगै आर्थिक सामाजिक रूपान्तरणमा सोच्ने समय आएको बताएका छन्। वडा नम्बर 3 का वडा अध्यक्ष दामोदर पाठकले नगर विकासका लागि सबै मिलेर लाग्नुको विकल्प नभएको बताएका छन्। 12औं नगरसभाको नगर प्रमुख थापाले समापन गर्नुभएको हो।
झापाको बिर्तामोडमा बडी बिल्डिङ च्याम्पियनसिप प्रतियोगिता हुने भएको छ। बिर्तामोड स्थित ग्यालेक्सी फिटनेसको आयोजनामा आउँदो चैत 24 र 25 गते प्रदेश नम्बर 1 स्तरीय तेस्रो mister galaxy body building championship प्रतियोगिता गर्न लागि पत्रकार सम्मेलनमा जानकारी दिएको हो। फिटनेसका सञ्चालक तथा आयोजक समितिका कोषाध्यक्ष चन्द्र राणा मगर लाफा अनुसार तेस्रो संस्करणको च्याम्पियन बन्ने खेलाडीले नगद 2 लाख सहित ट्रफी प्राप्त गर्नेछ। प्रतियोगितामा 55 केजी, 60 केजी, 65 केजी, 70 केजी र 75 केजी गरी विभिन्न 5वटा तौल समूहमा प्रतिस्पर्धा गराइनेछ। प्रतियोगिताको उपविजेताले 1,25,000, तेस्रोले 75,000, चौथोले 50,000, पाँचौले 30,000, वजन समूह अन्तर्गत दोस्रोले 10,000, तेस्रोले 5,000, बेस्ट पोजरले 10,000 प्राप्त गर्ने साथै सम्पूर्ण विजेता तथा उपविजेताले मेडल, ट्रफी र गिफ्ट ह्याम्पर प्राप्त गर्ने आयोजक समितिका अध्यक्ष दीप साउदेन लिम्बूले जानकारी दिए। यसैबीच कार्यक्रममै सुनचाँदी व्यवसायी संघ पाँचथरका अध्यक्ष तथा पाँचथर गहना गृहका सञ्चालक राजेन्द्र कर्माले च्याम्पियन बन्ने खेलाडीको 2 लाख पुरस्कार राशि प्रदान गर्ने घोषणा गरेका छन्। आयोजकले कर्मा र उनकी श्रीमती विद्या धमलालाई सम्मान समेत गरेका थिए। सर्लाही समाजसेवी कल्याणकारी परिवारले सर्लाहीको सदरमुकाम मलङ्गवामा आयोजना गरेको निशुल्क मोतियाबिन्दु अपरेसन शिविरबाट 205 जनाको ज्योति फर्काएको छ।
नेपाल आँखा अस्पताल त्रिपुरेश्वर र मलङ्गवा नगरपालिकाको सहयोगमा माघ 4 गतेदेखि माघ 8 गतेसम्म सगरमाथा आवासीय विद्यालयमा शिविर सञ्चालन गरिएको हो। शिविरमा 500 जना आँखाको बिरामीले सेवा लिएका थिए। 500 जनाको आँखाको जाँच गरिएकोमा 205 जनाको आँखाको शल्यक्रिया गरेको थियो। जसमध्येबाट 94 जना पुरुष र 111 जना महिलाहरू रहेको आयोजक संस्थाका अध्यक्ष सुभाष कर्णले बताए। शिविरमा शल्यक्रिया गरिएका बिरामीहरूलाई निशुल्क चस्मा र औषधि उपलब्ध गराइएको थियो भने अन्य बिरामीहरूलाई पनि निशुल्क औषधि उपलब्ध गराइएको थियो। समापन कार्यक्रममा उपचारमा संलग्न नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका डाक्टर कमल बहादुर खड्का सहित डाक्टर श्रीचा मण्डल, क्रिस्टिना केसी, रजनी थापा, भाग्य शाह, श्याम श्रेष्ठ, प्रतिभा कटुवाल, नवीन बुढाथोकी र राजेन्द्र गिरीलाई संस्थाको तर्फबाट कदरपत्र प्रदान गरिएको छ। साथै शिविर अवधिभर स्वयंसेवकको रूपमा खटेको जेसिस मावी र सगरमाथा स्कुलका विद्यार्थीहरूलाई पनि धन्यवाद दिँदै कदरपत्र प्रदान गरिएको हो।
नेपालगञ्जमा चौथो प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्रविधि व्यापार एवं पर्यटन महोत्सव हुँदैछ। सडक विभाग परिसर माघ 24 गतेसम्म सञ्चालन हुने महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। महोत्सवमा लुम्बिनी प्रदेशका 12 जिल्लाका उद्यमीहरूले उत्पादन गरेका वस्तुलाई पहिलो प्राथमिकतामा राखिनुका साथै स्थानीय वस्तुलाई पनि प्राथमिकता दिइने आयोजकको भनाइ छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँकेको आयोजनामा हुने महोत्सवमा 200 स्टल मध्ये थारू होमस्टे र थारू गाउँ समेत रहनेछन्। महोत्सवलाई थप आकर्षक बनाउन लघु घरेलु तथा साना उद्योगीको 60% भन्दा बढी उत्पादनका वस्तुहरू स्टल राखिने भएको छ। महोत्सव अवधिमा 2 करोड भन्दा बढीको कारोबार हुने आयोजकले जनाएको छ। महोत्सवलाई आकर्षक बनाउन राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुतिदेखि बाल उद्यान समेत रहनेछ। महोत्सव करिब 2 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।